धादिङको उत्तरी क्षेत्रमा पर्ने रुबी भ्यालीमा हिमपात भएसँगै चिसो बढेको छ। हिमपातसँगै अत्याधिक चिसो बढेपछि जनजीवन प्रभावित बनेको हो। हिमपातले रुबी भ्याली गाउँपालिकाको वडा नम्बर 1, 2 र 3 मा बढी प्रभाव पारेको गाउँपालिकाका स्वास्थ्य संयोजक राजु तामाङले जानकारी दिनुभएको छ। बाक्लो हिउँ जमेपछि स्थानीयलाई आउजाउ गर्न र वस्तुभाउ चराउन मुस्किल भएको छ। त्यस्तै हिमपातका कारण विद्यालयमा अध्ययनरत बालबालिका पढ्न सक्ने असरलाई मध्यनजर गर्दै अर्को सूचना जारी नभएसम्मको लागि गाउँपालिकाभित्रका सम्पूर्ण विद्यालय बन्द गर्न गाउँपालिकाले सूचना समेत जारी गरेको छ। धादिङमा खानेपानी उपभोक्ता समितिको 2 दिने कार्यशाला गोष्ठी आजबाट सुरु भएको छ। सर्भिस फर पिस कोइका र नीलकण्ठ नगरपालिकाको संयुक्त आयोजनामा 2 दिने खानेपानी उपभोक्ता समितिको कार्यशाला गोष्ठी सुरु भएको हो। नीलकण्ठ नगरपालिकाको 6वटा वडामा खानेपानी आयोजना कार्यक्रम लागू भएको कार्यक्रममा जानकारी गराइएको थियो। कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै नीलकण्ठ नगरपालिकाका प्रमुख भीमप्रसाद ढुङ्गानाले पहिलो प्राथमिकतामा खानेपानी, स्वास्थ्य, सडक र शिक्षालाई राखेको बताउनु भएको छ।
विकास निर्माणको सबैभन्दा पहिलो आधार भनेको पानी हो। मान्छेले शिक्षालाई राखेको, म शिक्षालाई चौथो नम्बरमा राखेको छु। पहिला तपाईँ पानी जिउनको लागि खानुपर्छ। जिउनै जिउँदैन भने के का शिक्षा दीक्षाका कुरा हुन्छ। आफू, पानी, अनि त्यसपछि मैले हेल्थ राखेको छु, त्यसपछि सडक राखेको छु, अनि एजुकेसन राखेको छु।
कार्यक्रममा खानेपानी ट्याङ्की, भौतिक संरचनाहरू कति निर्माण भए भन्ने बारेमा जानकारी गराइएको थियो। जिल्ला प्रहरी कार्यालय धादिङले नीलकण्ठ माध्यमिक विद्यालयमा लागु औषध लगायत सम्बन्धी जानकारीमूलक कार्यक्रम सञ्चालन गरेको छ। नीलकण्ठ नगरपालिका वडा नम्बर 3 धादिङमा रहेको नीलकण्ठ माध्यमिक विद्यालयमा कक्षा 10 मा अध्ययनरत विद्यार्थीहरूलाई बालविवाह, लागु औषध लगायतका सम्बन्धी जानकारीमूलक कार्यक्रम सञ्चालन गरिएको हो। जिल्ला प्रहरी कार्यालय धादिङका प्रहरी सहायक निरीक्षक सुदीप गौतमले कार्यक्रमको सहजीकरण गर्नुभएको कार्यक्रममा विद्यार्थीहरूलाई बालविवाह, लागु औषध र ट्राफिक चिन्हहरू सम्बन्धी जानकारी गराएको थियो। हिमपात तथा अत्याधिक चिसोको कारण स्थानीय जनजीवनमा आउन सक्ने अवस्थामा उच्च सतर्कता अपनाउन स्थानीयवासीहरूमा आग्रह गरिएको छ। जिल्ला प्रशासन कार्यालय धादिङले आज एक सूचना जारी गर्दै जिल्लाको उत्तरी क्षेत्रमा हिमपात हुने तथा दक्षिणी महाभारत लेक क्षेत्रमा अत्याधिक चिसो बढ्न सक्ने अवस्थालाई रहेकाले सतर्कता अपनाउन अनुरोध गरेको हो। त्यस्तै पौष 5 गते सम्पन्न जिल्ला विपद व्यवस्थापन समितिको बैठकमा सहभागी स्थानीय तहका प्रमुखहरू, नेपाल रेडक्रस सोसाइटी धादिङ, सरकारी तथा गैर सरकारी संस्था लगायतका जिम्मेवार सरकारवालाले यस विपदकालीन अवस्थाबाट स्थानीय बासिन्दाहरू तथा तिनका पशुपक्षी जीविकोपार्जनसँग प्रत्यक्ष जोडिएका स्रोत साधनहरूको उद्धार तथा संरक्षण गर्न आफ्नो तर्फबाट प्रतिबद्ध जाहेर गरेको समेत सूचनामा उल्लेख गरिएको छ। त्यस्तै स्थानीय तहहरू तथा सम्बद्ध सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूले हिमपात तथा अत्याधिक चिसोबाट आर्थिक सामाजिक रूपले विपन्न र जोखिम रहेका व्यक्ति तथा समुदायका मानिसलाई उद्धार तथा संरक्षण गर्न आवश्यक पर्ने न्यानो कपडा, खाद्यान्न, औषधि तथा नियमपूर्वक सङ्कलित दाउराहरू लगायतका सामग्रीहरूको व्यवस्थापन गरी सम्बन्धित स्थानीय तहहरूको स्वीकृति तथा उपस्थितिमा न्यायोचित तथा प्रचलित कार्यविधि सम्मत ढङ्गबाट वितरण गर्न समेत अनुरोध गरिएको छ। सीआई टेक बहादुर गुरुङ पत्रकारिता पुरस्कारबाट धादिङ अपडेटका सम्पादक दोलक गुरुङ सम्मानित हुनुभएको छ। तमु लोसार 2078 को उपलक्ष्यमा पत्रकारिता पुरस्कारबाट गुरुङ सम्मानित हुनुभएको हो। तमु गुरुङ सञ्चारकर्मी संघ नेपालले कार्यक्रमको आयोजना गरी विभिन्न सञ्चार माध्यममा काम गर्ने अन्य 7 पत्रकारलाई पनि पुरस्कृत गरेको छ। पुरस्कृत हुनेमा वरिष्ठ पत्रकार उजिर मगर, पूर्व प्रधान सेनापति छत्रमान सिंह गुरुङ तथा कमला गुरुङ पत्रकारिता पुरस्कारबाट सम्मानित हुनुभएको छ। त्यस्तै मर्दी न्युज डट कमका खड्कजङ गुरुङ पनि सम्मानित हुनुभएको छ। सुश्री भद्रा कुमारी घले पत्रकारिता पुरस्कारबाट ढोरबाराही एफएमकी समाचार प्रमुख ममता गुरुङ, तमु लोछार मूल आयोजक समिति पत्रकारिता पुरस्कारबाट गोर्खापत्र राष्ट्रिय दैनिक फोटो पत्रकार सुजन गुरुङ, आदिकवि हर्कबहादुर गुरुङ स्मृति पत्रकारिता पुरस्कारबाट रेडियो नेपालको क्षेत्रीय प्रसारण पोखरामा कार्यरत इन्दिरा गुरुङ, लक्ष्मी गुरुङ, पत्रकारिता पुरस्कारबाट बुद्धिदर्शन टिभी नवलपुरकी समाचार वाचिका चन्दा गुरुङ पुरस्कृत भएका छन्। सरकारले भोलि बिहिबार सार्वजनिक बिदा दिने निर्णय गरेको छ। बुधबार बसेको मन्त्री परिषद बैठकले तमु लोसारका अवसरमा भोलि सार्वजनिक बिदा दिने निर्णय गरेको हो। गृह मन्त्रालयले सूचना सार्वजनिक गर्दै मन्त्री परिषद बैठकले सरकारी कार्यालय तथा सार्वजनिक निकायमा बिहिबार सार्वजनिक बिदा दिने निर्णय गरेको जनाएको छ।